सरकारले सूचना प्रविधि सम्बन्धी विधेयक प्रस्तुत गरेको छ। सरकारको आलोचना गर्नेहरूले यही विधेयकलाई लिएर आलोचना गरिरहेका छन्। ती आलोचनाहरू के आलोचना गर्न लायक छन्? म तपाईहरुका प्रत्येक प्रश्नका उत्तर लिएर आज यहाँ आएको छु।
के यो विधेयकले अभिव्यक्ति स्वतन्त्रता दमन गर्छ?
विधेयकको उद्देश्य अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्नु होइन, बरु साइबर अपराध न्यूनीकरण गर्नु हो। सामाजिक सञ्जालको दुरुपयोग रोक्न, गलत सूचना नियन्त्रण गरेर व्यक्तिको प्रतिष्ठा रक्षा गर्ने कानुनी संरचना आवश्यक छ। विधेयकले डिजिटल सुनिश्चितता गर्दै जिम्मेवार डिजिटल व्यवहारलाई प्रवर्धन गर्ने काम गर्छ।
के यसले सरकारलाई डिजिटल अधिनायकवाद लागू गर्न मद्दत गर्छ?
के विधेयकले त्यो आरोप प्रमाणित गर्न सक्छ? विधेयकले त सरकारलाई निरङ्कुश बनाउने होइन, बरु साइबर सुरक्षालाई बलियो बनाउने आवश्यक कानुनी आधार दिन्छ। विश्वका विकसित राष्ट्रहरूमा पनि त्यस्ता कानुनहरू लागू भएका छन्। सरकारलाई मात्र होइन, सबै नागरिकलाई डिजिटल सुरक्षा प्रदान गर्ने उद्देश्य यस विधेयकभित्र छ।
के डिजिटल हस्ताक्षर र इलेक्ट्रोनिक दस्तावेजको मान्यता असुरक्षित छ?
विधेयकले डिजिटल हस्ताक्षर र इलेक्ट्रोनिक दस्तावेजलाई कानुनी मान्यता प्रदान गरी व्यवसाय र प्रशासनिक कार्यलाई थप सुरक्षित, छिटो र प्रभावकारी बनाउने प्रावधान राखेको छ।
के सामाजिक सञ्जाल नियन्त्रणका लागि कठोर प्रावधान छन्?
विधेयकले कदापि यो भनेको छैन। विधेयकले सामाजिक सञ्जाल प्रतिबन्धित गर्न खोजेको होइन, यसको दुरुपयोग यो विधेयकले रोक्न चाहन्छ। साइबर बुलिङ, गलत सूचना, डिजिटल ठगी र व्यक्तिगत गोपनीयताको हनन रोक्न आवश्यक व्यवस्थाहरू यो विधेयकमा समावेश गरिएका छन्।
के व्यक्तिगत डाटा सुरक्षामा पर्याप्त प्रावधान छैनन्?
विधेयकले व्यक्तिगत डेटा सुरक्षालाई उच्च प्राथमिकता दिएको छ। नागरिकको डिजिटल गोपनीयताको रक्षा गर्दै अनाधिकृत पहुँच र डाटा चोरीलाई रोक्न कानुनी दायरामा ल्याउने प्रावधान यसमा समावेश छन्।
के व्यवसाय तथा स्टार्टअपहरूका लागि अनावश्यक बोझ थपिँदैछ?
डिजिटल व्यवसाय तथा स्टार्टअपहरूलाई प्रोत्साहित गर्ने कानुनी स्पष्टता दिन्छ। साइबर सुरक्षाको ग्यारेन्टी दिएर डिजिटल कारोबारलाई थप विश्वासिलो र सुरक्षित बनाउने उद्देश्य यस विधेयकमा समावेश छ। समग्रमा यो विधेयक जनताको डिजिटल अधिकार, साइबर सुरक्षा र प्रविधि अनुकूल कानुनी संरचना निर्माण गर्ने महत्त्वपूर्ण पहल हो। यसको सही कार्यान्वयनले नेपाललाई डिजिटल युगमा अघि बढाउनेछ, जसले नागरिक, व्यवसाय र सरकार सबैलाई लाभ पुर्याउनेछ। अनावश्यक भ्रमबाट मुक्त भएर यो विधेयकलाई हेर्न म अनुरोध गर्न चाहन्छु।